नमस्कार, कार्यक्रम पोषणका लागि संवादमा तपाईंलाई हार्दिक स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकुराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत सुन्न सकिन्छ। यो कार्यक्रम CINkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यका लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 144औं भाग हो। आजको कार्यक्रममा हामी स्वस्थ खानेकुराको बारेमा पोषणको क्षेत्रमा लामो समयदेखि सक्रिय एकजना अभियन्ता गणेश पाण्डेसँग छलफल गर्छौं।
पोषण भनेको चाहिँ हाम्रो शरीरलाई चाहिने सबै इलिमेन्टहरू, तत्त्वहरू, जस्तो हामीलाई कार्बोहाइड्रेट चाहिन्छ, हामीलाई प्रोटिन चाहिन्छ, हामीलाई भिटामिन्स पनि चाहिन्छ, हामीलाई मिनरल्स पनि चाहिन्छ। ती के केमा प्राप्त हुन्छन् र त्यसलाई कसरी मैले असाध्यै सन्तुलित बनाएर खान सक्छु, खान पर्छ भन्ने ज्ञान र खाने अभ्यास भयो भने चाहिँ नि हामी स्वस्थ हुन्छौँ। एउटा एकदमै सरल तरिकाले हेर्ने हो भने चाहिँ अब सबैको निमित्त यो उपयुक्त नहुन सक्छ, किनभने सबैसँग त्यो उपलब्धता पनि नहुन सक्छ। तर कम्तीमा हप्तामा मैले 30वटा यो वनस्पति स्रोतबाट उत्पादन भएका विभिन्न प्रकारका विभिन्न थरीका खानेकुराहरू 30वटा चाहिँ नि सेवन गरेको छु भने चाहिँ त्यो मेरो लागि चाहिँ ब्यालेन्स हुनसक्छ। यसमा कुनमा कार्बोहाइड्रेट पाइन्छ, कुनमा प्रोटिन पाइन्छ भनेर जान्नुभन्दा अगाडि पनि हप्तामा कम्तीमा 30 प्रकारका यो वनस्पति स्रोतबाट उत्पादन भएका खाद्य पदार्थहरू मैले खान सकेको रहेछु एक हप्ताभरिको जोड्दाखेरि भने चाहिँ मेरो खाना कुनै न कुनै रूपमा त्यो चाहिँ नि सन्तुलित भएकै हुन्छ। जस्तो अब त्यसलाई चाहिँ टुक्राएर हेर्ने हो भने चाहिँ कार्बोहाइड्रेटयुक्त खानेकुराहरू भन्यौँ भने हामीले अन्नबालीभित्र पर्ने थुप्रो चिज पर्छ, जसमा हाम्रो अहिले हाम्रो खाद्य चाहिँ नि संरचनाभित्र हेर्दाखेरि चाहिँ चामल सबैभन्दा बढी प्रयोग भएको देखिन्छ नेपालमा। चाहिँ हामी अलि भातको सेवन चाहिँ बढी गर्छौँ कि जस्तो छ नेपालमा हेर्दाखेरि चाहिँ नेपालीहरूको खाद्य स्वभावमा हेर्दा हो, कस्तो भाते शरीर भयो भन्छौँ हामी, पुट्ट भुँडी निस्किन्छ होइन, त्यो चाहिँ नि कार्बोहाइड्रेटको स्रोत हो।
स्वभावै भाते पनि भनिन्छ नि, हैन? हो,
त्यस्तै गरी गहुँ छ, त्यस्तै गरी जौ छ, मकै छ, फापर छ, कोदो छ, चिनो छ, कागुनो छ, थुप्रो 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 छन् हामीसँग। तर हामीले ती थुप्रा चिजबाट एउटै चिज धेरै खायौँ होइन, त्यसले चाहिँ एउटा अलिकति हामीलाई चाहिने पोषण तत्त्व त्यो कार्बोहाइड्रेटभित्रको पनि कार्बोको विविधता पनि भएन, एउटै खालको भयो होइन। त्यसै गरी अब प्रोटिनको स्रोतको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी कहाँ थुप्रो थुप्रो उत्पादन हुन्छ, दाल उत्पादन हुन्छ, सिमी उत्पादन हुन्छ, दालमा पनि विभिन्न प्रकारका दाल हुन्छन्, चना हुन्छ, केराउ हुन्छ, गेडागुडी छन् होइन। यी जति पनि छन्। भटमासलाई हामीले गरिबहरूको मासु भनेर चिनिन्छ, त्यसमा एकदमै राम्रो प्रोटिनको स्रोत हो होइन। भनेपछि दाल, गेडागुडी जन्य पदार्थहरू चाहिँ जुन मौसम अनुसार उपलब्ध हुन्छ, मौसम अनुसार खाँदा अर्को फाइदा पनि छ, हामीलाई सस्तो पनि पर्छ। जति बेमौसमी किन्छौँ हामी त्यति महँगो पनि पर्छ, तर जति मौसम अनुसारका खान्छौँ हामी त्यति सस्तो पनि पर्छ। परम्परागत तहमा हाम्रो पुरानो शैलीहरूमा कति राम्रा अभ्यासहरू पनि थिए। हामीले खानेकुराहरूलाई चाहिँ पछिको समयमा ड्राई सिजनमा खानुपर्छ भनेर राख्थ्यौँ। त्यो चाहिँ अभ्यास हाम्रो परम्परागत असाध्यै असल अभ्यासहरू थिए। ती अभ्यासहरू बिस्तारै हराउँदै गए। ती अभ्यासहरू अझै पनि गाउँ कन्दराहरूमा छन्, बाँकी छन् होइन। म आफैले आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ मैले बढी भएको खाद्य पदार्थहरू मौसम अनुसारकालाई चाहिँ यो प्रिजर्भ गरेर राख्ने गर्छु होइन।
जस्तै यो झरीको बेलामा हरियो सागपात तरकारीहरू धेरै भेटिँदैन, त्यस्तो बेलामा
भेटिँदैन। त्यस्तो बेलामा चाहिँ हामीले सुकाएको साग बनाउँथ्यौँ। म त अझ पहाडबाट बिलोङ गर्छु, अर्घाँची मेरो जन्मस्थान। हामीले चाहिँ त्यति बेला त्यतातिरको भाषामा चाहिँ एउटा सुकाएको साग भन्थ्यौँ, अर्को गुन्द्रुक भन्थ्यौँ, अर्को सिन्की भन्थ्यौँ होइन। सिन्की बढी प्रयोग हुन्थ्यो। अब सागलाई उसिन्यो अनि त्यसलाई घाममा सुकाएर एकदम ड्राई बनायो अनि एकदमै त्यो चाहिँ टाइट उसमा बिर्कोभित्र बन्द गरेर राखिसकेपछि त्यो चाहिँ अब नपाउने सिजनको लागि चाहिँ त्यो फेरि सागै हुन्थ्यो, त्यसमा पाउने आलो सागै बन्थ्यो।
आलो सागै बन्थ्यो।
हामी त्यस्ता अभ्यासहरूबाट चाहिँ नि थियौँ। तर अहिले अब बिस्तारै भनौँ न जति बेला जुन पनि पाउन थाल्यो, मान्छेहरूले कुन सिजनमा कुन पाउने भन्ने पनि ज्ञात नहुने अवस्था बनिसक्यो होइन। त्यसले चाहिँ हाम्रो चाहिँ नि खाद्य यो के भन्छ
जुन विविधता थियो त्यो नै बिर्सिने अवस्थामा पुग्यो।
थियो त्यो नै बिर्सिने अवस्थामा हामी चाहिँ पुग्दै गयौँ। अघि हामी कुरा गर्दैथ्यौँ कार्बोहाइड्रेट र प्रोटिनको। अब भिटामिन्स र मिनरल्सको कुरा गर्नुपर्दा हरिया सागसब्जीहरू, तरकारीहरू जति पनि उत्पादन हुन्छ मौसम अनुसारका, त्यसले हामीलाई भिटामिन्स मिनरल्सहरू प्रशस्त प्रदान गर्छ। सँगसँगै मौसम अनुसारका फलफुलहरू, त्यसले चाहिँ नै हामीलाई रोगसँग लड्ने क्षमताको विकास गर्छ। जे उपलब्ध छ हाम्रो पहाड त फलफुलको भण्डार विभिन्न यो चाहिँ विविधताको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, बडा विचित्र विचित्रका फलफुलहरू पनि पाइन्छन्। ती फलफुलहरूलाई पहिचान गर्ने, त्यसलाई चाहिँ नि खेर जानबाट चाहिँ नि बचाउने, सबैसँग पुग्ने वातावरणको विकास गर्ने हो भने हामीलाई स्वस्थ राख्नलाई नेपाल, विशेष गरी नेपाल जस्तो भूगोल जहाँ मौसमी प्रणाली हेर्नुहोस् कति विविधता छ, त्यो विविधता चाहिँ तपाईँले युरोपको कुनै पनि देशमा पाउन सक्नुहुन्न, हामीसँग छ होइन। हामी सम्भवतः हरेक 15 किलोमिटरमा केही न केही तापक्रम परिवर्तन हुने देशमा छौँ, 6वटा मौसमीय प्रणाली अन्तर्गत छौँ, हामीले विभिन्न समयमा विभिन्न चिजहरू फलेको पाउँछौँ। यो त्यसै पनि फल्ने उर्वर चाहिँ भूमि हो। त्यस्तो ठाउँमा हामी पोषणको हिसाबले यसरी कुरै गर्नुपर्ने अवस्था हुनुहुन्थेन। संसारलाई हामीले देखाएरै नमुना परिवर्तन गरेको हुनुपर्ने अवस्था हो, तर पनि स्थिति त्यस्तो छैन। हामीले जानेर नजानेर हामी पोषणबाट पर कुपोषणको शिकार हुनुपर्ने अवस्था छ। दुःख लाग्दो कहाली लाग्दो अवस्था चाहिँ अहिले पनि हाम्रा बालबालिकाहरू कुपोषणकै कारणले मृत्युवरण गर्नु परिरहेछ अकालमा। कुपोषणकै कारणले हाम्रो जति उचाइ हुनुपर्ने त्यति भइराखेको छैन। कुपोषणकै कारणले हाम्रो दिमागको क्षमता जति हुनुपर्ने हो त्यति भइराखेको छैन। यो हामीले ब्यालेन्स गरेर खान नजान्नाले नै हो। अघि नै भनिएका खाद्य पदार्थहरूलाई कम्तीमा हप्तामा 30वटा आइटम चाहिँ मैले खाएँ कि खाइनँ, 30वटा प्रकार चाहिँ मैले खाएँ कि खाइनँ भन्न थाल्यौँ भने पोषणलाई मैले विविध विषयवस्तु खानुपर्ने, विविध चिजहरू खानु पर्दो रहेछ भनेर हामी बिहान दाल भात तरकारी, बेलुका भात दाल तरकारीको सट्टा त्यसमा अरू अरू थप्न सक्छु कि मैले जौ थप्न सक्छु कि मकै थप्न सक्छु कि कोदो थप्न सक्छु कि फापर थप्न सक्छु कि चिनो कागुनो थप्न सक्छु कि होइन भनेर चाहिँ सोच्न थालियो भने चाहिँ त हाम्रो विविधता पुग्छ, हामीलाई पोषण पनि पुग्छ।
तपाईँले 30 थरी भन्दाखेरि ओहो त्यति धेरै भने जस्तो लाग्यो मलाई आफैलाई पनि होइन, किनभने तपाईँले पनि जोडिहाल्नुभयो बिहान पनि हामी दाल भात तरकारी खान्छौँ, बेलुका पनि दाल भात तरकारी खान्छौँ। यो पनि अब त्यस्तै उस्तै पर्दाखेरि त यसो एउटा तरकारी ल्यायो त्यसमा रस हालेर त्यतिकै पनि खान्छौँ। अब यो कुरा चाहिँ कसरी मिलाउँदै जाने, व्यवहारिक बाटोतिर लागौँ न।
हो नि, हो नि। अब यसलाई ठ्याक्कै मैले अघि नै पनि इङ्गित गरेँ।
फेरि धेरैजना त दिउँसो खाजा पनि खानु हुँदैन,
हो नि, हो नि, हो नि। त्यही भएर अब सबैसँग त्यो ल्यागत नहुन पनि सक्छ, तर स्थानीय तहमा भएको जे उपलब्ध हुन सक्छ, मैले जे जति फरक खान सक्छु त्यसलाई मात्रै विचार गरियो भने पनि धेरै हदसम्म हामीले पोषणलाई सुधार गर्ने भयौँ होइन। हुँदै नभएको चिज पुग्दै नपुग्ने 30 भनेर थाल्यौँ भने त्यो सूत्र हुन जान्छ। सूत्र चाहिँ एभरेज हुन्छ होइन। त्यो सूत्रको एभरेजमा चाहिँ कहिलेकाहीँ डुबिन्छ। उदाहरणको लागि चाहिँ खोलाको किनार एउटा किनार चाहिँ 4 फिट छ, बिचमा गहिराइ 6 फिट छ, अर्को किनार 5 फिट छ भने 5.25 फिट 5.5 5 फिटको चाहिँ एभरेज आयो। म त 5 फिट 6 इन्चको छु भनेर खोलो तर्न थालेँ भने चाहिँ गहिराइमा गएर डुबिन्छ होइन। त्यस कारण एभरेज चाहिँ त्यो उपलब्ध भएको अवस्थामा हो। तर गाँठी कुरो चाहिँ, सफाट कुरो चाहिँ के चाहिँ भनेदेखि हामीले खाद्य विविधीकरण गर्नु पर्यो। उपलब्ध छन्, चामलकै पैसामा कोदो आउँछ, चामलकै पैसामा मकै आउँछ, अझ सस्तो पर्ला होइन। गहुँ आउँछ, जौ आउँछ होइन। जौको चाहिँ नि हामीले पहाडमा चाहिँ भन्दा त्यसलाई आटो बनाएर भन्थ्यौँ, काँत्रा बनाइसकेपछि गहुँको आटो भन्थ्यौँ, मकैको आटो भन्थ्यौँ। त्यसैलाई कसैले अब ढिँडो भने, कसैले के भन्यौँ होइन। अहिले अब बिस्तारै बडा एउटा सुखद पक्ष पनि देख्न सकिन्छ। अहिले सहरहरूमा ढिँडोको रेस्टुरेन्टहरू चाहिँ चल्या देखिन्छ, हेर्नुहोस् होइन। पहिला त्यो ढिँडो खानेहरूलाई ढिँडे ढिँडे भनियो होइन, वास्तवमा त्यो चाहिँ सही रहेछ भन्ने अहिले ज्ञात हुँदैछ।
भात खान पाउँदा खुसी, भात खान चाडपर्व नै कुर्नुपर्ने।
हो हो, त्यसले कुर्नुपर्ने त्यस्तो अवस्था थियो। त्यस कारणले हामी निरोगी थियौँ नि त। अहिले हामी हरेक दिन चाडपर्व मनाउँदै गर्दा रोगी हुन थाल्यौँ। यो चाडपर्वको कुरा गर्नुपर्दा हामी चाडपर्वमा अलिकति बेपरवाह भइदिन्छौँ होइन। त्यो चाहिँ नि हामीसँग हाम्रो क्षमताभन्दा बढी खर्च गर्ने अथवा क्षमताले बढी खर्च गराउने दुइटै पाटाले हाम्रो स्वास्थ्यलाई चाहिँ गम्भीर आघात पुर्याइराखेको हुन्छ होइन। मैले 1 किलोको चाहिँ नि भारी बोक्न सक्छु अथवा 10 किलोको भारी बोक्न सक्छु भनेदेखि मलाई 11 किलो 12 किलो हुने बित्तिकै गाह्रो भएको महसुस हुन्छ।
तर हामीले भोजन चाहिँ मैले खाइराख्ने, मेरो शरीरले त्यसलाई उत्तम गतिमा पचाउन सक्ने के कति हुन्छ भन्ने ख्याल नगरिकन हामीले चाहिँ अलिक बढी पनि खान्छौँ हुनेले, होइन, नहुनेले कम पनि खान्छौँ। नेपालको सन्दर्भमा हामीलाई मकै भुटेर खाजा लिएर जान त गाह्रो छैन नि, बजारमा मकै छ्यापछ्याप्ती पाइन्छ, नपाई जताबाट पनि मगाउन त सकिन्छ नि। तर हामीले खाजामा मकैको सट्टा चाउचाउलाई रोज्छौँ, हेर्नु है, सजिलो खोज्दैछौँ, होइन। मकै भुट्नलाई त्यति गाह्रो पनि केही छैन, होइन, कराईमै मजाले भुट्न सकिन्छ, हाँडी भए अझ उत्तम भइहाल्यो, होइन। कोदोको रोटी मजाले बनाउन सक्छौँ, होइन। कोदोको रोटी पसलहरू कहीँ देखिँदैन, होइन। अब एकदमै हाम्रो जिब्रो मैत्री खाना खाइराखेका छौँ। जिब्रो र शरीरको सम्बन्ध सम्भवतः ठ्याक्कै उल्टो देख्छु मैले चाहिँ। जुन चिज जिब्रोलाई मिठो लाग्छ त्यो चाहिँ शरीरलाई मिठो लाग्छ भन्ने जरुरी छैन, होइन। तपाईँ बालबालिकाहरूलाई जाँदै गर्दाखेरि चाहिँ सबैले हामीले जङ्क फुड बोकेर जान थाल्यौँ, कसैको घरमा पाहुना गयौँ भने त्यो बालबालिकालाई बानी पारिदिएपछि त्यो जिब्रोमा यति हाम्रो कम्पनीहरू बडा चलाक हुनुहुन्छ, बाठो हुनुहुन्छ, उहाँहरू जिब्रोलाई चाहिँ मनपर्ने के हुनसक्छ, जिब्रोलाई ठ्याक्क मिठो लाग्ने के हुनसक्छ, त्यस्तो इन्ग्रेडियन्ट्सहरू हालिदिनुहुन्छ। अनि त्यसले चाहिँ बालबालिकाहरूलाई अथवा तपाईँ हामीलाई पनि, हामीलाई समय छैन भन्ने बहाना बनाएर हामी पोसिलोबाट एकदमै नपोसिलो खानेकुराहरू खान्छौँ। बालबालिकालाई स्वादले चाहिँ नि तानिरहन्छ। हामीलाई पिज्जा बर्गर एकदमै मनपर्छ, कोदोको रोटी मन पर्दैन, होइन, गहुँको रोटी मन पर्दैन, चिनो कागुनो हामीलाई मन पर्दैन, होइन। हाम्रो यो खाने प्रणालीमा हामीले आफूले ल्याएको अब त्यसमा चाहिँ जिब्रो र शरीर चाहिँ एकदमै अनुन्याश्रित छ। जिब्रोले मिठो मिठो खोज्छ, शरीरले राम्रो राम्रो खोज्छ। अब मैले राम्रो खाने कि मिठो खाने, होइन। उदाहरणको लागि मिठो भन्नाले यहाँनिर जस्तो बढी चिनी भएका, बढी नुन भएका, बढी तारेका, भुटेका, होइन, सेकेका यस्ता चिजहरू बढी खान्छौँ, होइन। त्यो जिब्रोलाई चाहिँ मिठो लाग्छ, तर शरीरलाई त्यही चिजलाई डिटक्स गर्न एकदमै गाह्रो हुन्छ।
अब चाहिँ हामी भान्सातिर लागौँ। त्योभन्दा अगाडि अब भान्सामा छिर्नको लागि त आवश्यक खानेकुरा चाहियो। त्यो खानेकुरा हामीले अहिले आफैले उत्पादन गरेको भन्दा पनि बजारतिर जान्छौँ होइन। बजारमा जाँदाखेरि के कस्ता चिजबिजहरू चाहिँ हामीले छान्नुपर्छ जसकारण विषादी कम आफ्नो घरमा भित्र्याउन सकियोस्?
एकदमै एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। सुन्दा अब हाम्रो श्रोता माझमा अनौठो पनि लाग्ला। त्यो सर्लक्क परेको एकदमै चिलचिलाउँदो एकदमै राम्रो देखेको चिजमा विषादीको कन्टेन्ट बढी हुनसक्छ भन्ने चाहिँ ठानौँ, किनभने विषादी कम भएका तरकारीहरू चाहिँ किराले आक्रमण गर्छ नै गर्छ। त्यो किराले आक्रमण गर्दा अलिक खुम्रिएको, अलिकति चाहिँ नि देख्दा फुस्रो देखिएको, नराम्रो देखिएको हुन्छ, त्यो चाहिँ फेरि राम्रो हुन्छ स्वास्थ्यको हिसाबले र पोषणको हिसाबले, होइन। यसो भन्दै गर्दा सबै कुहिएको किन्नुहोस् भन्न खोजेको पक्कै पनि होइन, होइन। तर अलिकति त्यस्तो सर्लक्क परिरहेको एकदमै भनौँ न त्यस्तो खालको छ भने चाहिँ अलिक सोच्नु पनि पर्छ। त्यसलाई ल्याइसकेपछि छान्दै गर्दाखेरि चाहिँ अलिकति विषादी कम छान्ने भनेको त अघि नै भने जस्तै मौसम अनुसारको तरकारीहरू खान थालियो, जुन मौसममा जुन आउँछ भने त्यो चाहिँ एउटा उत्तम उपाय भइ नै हाल्यो। दोस्रो चाहिँ सर्लक्क परेको भन्दा अलिकति त्यस्तो खालको गाँठागुठी परेका त्यस्ता त्यस्ता पाउँछ भने चाहिँ त्यसमा विषादी कन्टेन्ट कम हुन्छ नै हुन्छ। त्यो प्रयोगशालामा प्रयोग गरेर हेरियो भने पनि त्यसले थाहा जानकारी दिन्छ। ल्याइसकेपछि अब कम्तीमा आधा घन्टा जति त्यो तरकारीहरूलाई नुनमा राखेर, नुन पानीमा राखेर चाहिँ नि त्यसलाई भनौँ न अलिकति विषादीको कन्टेन्टलाई कम गर्ने प्रयत्न गरियो, अथवा अझ त्यसले केही मिनरल्सहरू त तानिदिन्छ अस्मोसिस प्रोसेसबाट।
नुनमा राखेपछि चाहिँ त्यो विषादी कम हुन्छ,
अलिकति कम गर्नमा चाहिँ त्यो टक्सिक सब्सटेन्सहरूलाई कम गर्न चाहिँ नुन पानीको घोलमा राखेर डुबाएर त्यसलाई चाहिँ नि पकाउने बानीको विकास गऱ्यौँ भने चाहिँ अलिकति सुरक्षित भइन्छ। र पकाउँदाखेरि हजुर
यसमा मैले तपाईँ बोलिरहँदाखेरि अझै पनि जान्न मन लाग्यो रे। जस्तै हामी त कतिपय अवस्थामा तरकारी आजै गर, भोलि गर, भरे गर किन्न पनि भ्याइँदैन। धेरैजनाले चाहिँ कम्तीमा पनि 2-3 दिनको लागि लानुहुन्छ अथवा एक हप्ताको लागिसम्म पनि लानुहुन्छ, फ्रिजमा राख्नुहुन्छ होइन। जाने बित्तिकै यो नुन पानीमा किनेर लैजाने बित्तिकै नुन पानीमा भिजाउने अथवा खाना पकाउनुभन्दा अगाडि भिजाउने?
अब हामीले अलिकति त्यसलाई स्टोर गर्दै गर्दाखेरि त त्यसको टक्सिक सब्सटेन्स केही हदसम्म आफै पनि कम हुन थाल्छ, धेरै मात्रामा नभए पनि केही न केही चाहिँ कम हुन्छ। तर पकाउनुभन्दा अगाडि कम्तीमा 1-1.5 घन्टा, आधा घन्टादेखि 1-1.5 घन्टासम्म चाहिँ बिहानको पकाउनु, बिहान उठ्ने बित्तिकै तरकारीहरूलाई भिजाउने, बेलुकाको पकाउनुभन्दा अगाडि 1 घन्टा अगाडि चाहिँ त्यो सम्बन्धित मात्रा मात्रै त्यसो गर्न अभ्यास गरियो भने चाहिँ यदि विषादी धेरै छ भन्ने शङ्का लाग्छ भने चाहिँ त्यसो गर्दा अलिकति फाइदा पुग्न सक्ने भयो। तर बटम कुरो चाहिँ प्रमुख प्राथमिक कुरो चाहिँ हामीले मौसम अनुसारै छान्नु पर्यो।
होइन। तरकारीहरू अथवा खाद्य पदार्थहरू चाहिँ मौसम अनुसार स्थानीय रैथाने बाली भएसम्म सकभर त्यस्ता चिजहरू छान्नु पर्यो। अब ती ल्याइसकेपछिको हकमा चाहिँ मैले कुरा गरेको, बजारमा किन्नेहरूको हकको लागि चाहिँ कुरा गरेको। घरमा आफै हुनेले फेरि त्यो अर्ग्यानिक उत्पादन गरेको छ अनि गएर नुनमा डुबाउन थाल्ने चाहिँ होइन, त्यसले मिनरल्स पक्कै पनि जान्छ। मैले त विषादीलाई कसरी कम गर्न सकिन्छ भन्ने एउटा सानो नुस्खा मात्रै यहाँ समक्ष राख्न खोजेको। गाउँमा आफैले उत्पादन गरेको छ, फेरि यो त नुनमा डुबाउनुपर्छ भन्ने हो भने त्यो गलत चाहिँ सन्देश पनि जाने हुन्छ, त्यस्तो पनि भन्न खोजेको होइन।
कति विष हाल्या छ, विषादी हाल्या छ भन्ने कुरा त आफैलाई थाहा भयो, त्यही अनुसार निर्णय गर्नु पर्यो।
हो हो हो, त्यही अनुसार निर्णय गर्नु पर्यो। अब खानेकुराहरू पकाउँदा पनि हामीले पोषणलाई चाहिँ नाश गर्छौँ नजानी नजानी। हामीले धेरै तारेर खान्छौँ। बच्चाहरूलाई अझ विशेष गरी हाम्रा बालबालिकाहरूलाई चाहिँ तारेकै मनपर्छ होइन, आलु भुजुरी धेरै।
आलु भुजुरी धेरै,
अब त्यो त पोषणको हिसाबले पनि ठिक छैन, अब त्यो ट्रान्सफ्याट बनिन्छ धेरै तार्दाखेरि चाहिँ होइन। अनि बजारका खाद्य पदार्थ हजुरले बजार छिर्दै गर्दाखेरि चाहिँ उठान गर्न पर्ने विषय चाहिँ हामीले यो तारेको फ्राई गरेको चिजहरू जुन पाउँछौँ, तपाईँ विचार गर्नु एउटा तेल कतिपटकसम्म तारे हुन्छ। जेरीपुरी बनायो होइन उदाहरणको लागि, समोसा बनायो उदाहरणको लागि, पकौडा बनायो उदाहरणको लागि। अब विचार गर्नु त त्यो तेलमा कतिपटक तारेको हुन्छ। त्यो तेललाई
त्यो तेल अब फ्याल्नलाई पनि लोभ लाग्छ,
फ्याल्न पनि लोभ लाग्छ, त्यसले फ्याल्ने बित्तिकै उसको घाटा हुन्छ, महँगी पर्छ, ग्राहकले त्यही अनुसार आइदिँदैनन् होइन।
घाटा हुन्छ।
हामीलाई पनि फेरि सस्तो पसल आएको क्या मजा लाग्छ। अब छ नि त इकोनोमिक कुरो पनि छ, सत्य पनि हो। तर त्यो एउटा तेललाई एकपटकभन्दा दुईचोटि तताउने बित्तिकै त्यसमा ट्रान्सफ्याट भन्छ, ट्रान्सिड एसिड भन्छ, अझ बढी अलकत्र जस्तो फर्मुला भन्छ होइन। त्यो त्यस्तो चिजमा तताएर पकाएर तारेको खानेकुरा खानाले हामीलाई कस्तो खालको अवस्था ल्याइराखेको छ भन्दा अघि नै हामीले सुरुवाती चरणमै भन्यौँ, हामी कहाँ असाध्य रोगहरू बढेर गएको छ। अब विचार गर्नुहोस्, त्यो तेल जुन 5चोटि 6चोटि 7चोटि एउटै तेलमा तारिरहेको छ, त्यस्तो चिजले हाम्रो स्वास्थ्यलाई कस्तो प्रभाव पार्ला। अर्को कुरो, घरमै तार्यौँ, घरमै हामीले एकचोटिमै तार्यौँ, तर तार्दाखेरि त त्यसको न्युट्रिसन भ्यालु त डिग्रेड भएर जान्छ होइन। तारेको भुटेकोले फाइदा गर्दैन भन्ने हामी सबैलाई थाहा छ, तर जिब्रोलाई त्यही चिज चाहिने भएर गर्छौँ। अनि बच्चाहरूले, हाम्रो बच्चा भन्ना बालबालिकाहरूले चाहिँ एकदमै धेरै जिद्दी पनि गरिदिने, अनि जिद्दी गरेपछि एकचोटि जिद्दी गरेर पाएपछि अर्कोचोटि त जिद्दी गरेर पाइँदो रहेछ। बालबालिका त हामीभन्दा बाठा हुन्छन् होइन। अनि उहाँहरूलाई चाहिँ नि अझ तारेर दिने होइन, आलु तारेर दिएको छ होइन तरकारीको रूपमा, उसले अरू खान्न, यो त खाँदै खान्न। हामीले कस्तो न्यारेटिभ बनाइदिन्छौँ भने मेरो बालकले, मेरो छोराले, मेरो छोरीले खान्न, यो चाहिँ खाँदै खान्न, अरूको अगाडि पनि खान्न भने उसले के ठान्छ भने मैले त नखानुपर्ने रहेछ, मेरो प्रशंसा पो हुँदो रहेछ। हाम्रो बालबालिकाहरू चाहिँ अझ बढी बाठा छन् होइन। त्यस कारणले नखानेलाई पनि खान्छ, यसले खानुपर्छ, यसमा पोषण हुन्छ। हामीले यो कम्युनिकेसनको ग्याप छ कि हाम्रो सञ्चार चाहिँ गर्ने शैलीमा ग्याप छ, हाम्रो पकाउने तरिका मिलिरहेको छैन, अर्को सञ्चार गर्ने तरिका मिलिरहेको छैन होइन। अनि त्यसरी तारेर दिँदाखेरि चाहिँ अब त्यसले फाइदा गर्ने भएन, पोलेको चिज झन् बढी फाइदा गर्ने भएन होइन। त्यसमा पोल्ने बित्तिकै डढ्छ, डढ्ने बित्तिकै कार्बन हुन्छ, कार्बन हुने बित्तिकै शरीरमा गएपछि त्यसले चाहिँ नि शरीरको इन्भाइरोमेन्टलाई एसिडिक बनाउने भयो, शरीरमा कार्बनको कन्टेन्ट बढ्ने भयो, क्यान्सर गर्न मद्दत गर्ने भयो। भनेपछि भएको पोसिलो चिज पनि तारेपछि हामी नाश गर्छौँ होइन। अझ अर्को अहिलेको यो कुकरको आविष्कार हुँदै गयो होइन, मान्छेहरूको घर घरमा समयको अभाव हुन थाल्यो, स्वाट्ट जे तरकारी ल्यायो कुकरमा स्वाट्ट हाल्दै सैँ सिटी लायो, बलत्त पाक्छ, जिब्रोलाई अलिअलि मिठै लाग्छ, किनभने एसिडिक कन्टेन्ट भएको तरकारीहरू त्यसरी पाक्दाखेरि एसिडिक कन्टेन्ट बढ्छ, त्यो चाहिँ जिब्रोलाई चाहिँ स्वादिलो हुन्छ। जिब्रोलाई स्वादिलो त हुन्छ, तर स्वास्थ्यलाई चाहिँ, मेरो शरीरलाई चाहिँ स्वादिलो त्यो हुँदैन होइन।
त्यसो भए कसरी पकाउने?
पकाउँदाखेरि कम्तीमा तरकारीहरू चाहिँ अलिकति ढाकेर खुल्ला भाँडोमा पकाउने, ढाकेर पकाउने र पाक्दाखेरि चाहिँ 100मा 100% फलत्त हुने गरी नपकाउने। त्यसमा त्यसरी तरकारी खानु भनेको हाम्रो भिटामिन र मिनरल्सलाई त हो नै हो होइन, सँगसँगै हाम्रो इन्जाइमलाई पनि हो। तपाईँलाई एउटा सानो उदाहरण दिउँ, इन्जाइमले हामीलाई शरीरमा कसरी निरोगी राख्न मद्दत गर्छ भन्दै गर्दाखेरि चाहिँ इन्जाइमले जस्तो हाम्रो शरीरमा कुनै क्यान्सरयुक्त सेलहरू बन्न थाल्यो अथवा एबनर्मल सेलहरू बन्न थाल्यो भने त्यो सेलवालाई इन्जाइमले डिस्ट्रक्सन गर्ने हो। त्यो इन्जाइम मैले प्राप्त गर्ने तरकारीबाट हो, हरियो सागसब्जीबाट हो, तरकारीहरूबाट हो। त्यसलाई मैले मजाले पकाएर खाएँ, मेरो स्वाद त्यस्तो मनपर्छ भने चाहिँ मैले त्यो इन्जाइम त नष्ट गरेर खाइराखेको छु। मैले जे पूर्तिको निमित्त, जे उद्देश्यको निमित्त त्यो तरकारी खाइराखेको हो, त्यो चाहिँ पूर्ति हुन नपाउने भयो होइन। त्यस कारणले पकाउँदाखेरि चाहिँ अलिकति 60-70% पाक्यो भनेपछि त्यो खान योग्य भयो, जम्सहरू मऱ्यो 70% हुँदाखेरि त्यस्तोले चाहिँ मलाई इन्जाइम पनि प्राप्त गर्ने भयो, मैले एक्स्ट्रा इन्जाइम खानै पर्ने भएन, डाक्टरले सिफारिसै गर्नु परेन, मेरो शरीरमा इन्जाइम अभाव नभएपछि रोग पनि कम लाग्ने भयो। इभन क्यान्सरलाई चाहिँ इन्जाइम दैनिक रूपमा इन्जाइमयुक्त खानेकुराहरू चाहिँ त्यसरी बनाएर भनौँ न, अलिकति काँचो चिजहरू जो सफा छ, फेरि सफा छ हुनु पर्यो, त्यो सफा छैन भने अर्को रोगहरू लाग्ला होइन, झाडा पखाला लाग्ला, के लाग्ला।
हुन त अहिले अब हाम्रो एकल परिवारै धेरै बस्ने चलन चाहिँ बढ्दै गएको छ, तर पनि संयुक्त परिवार जहाँ चाहिँ बुढाबुढी पनि वृद्ध वृद्धा पनि हुनुहुन्छ, जहाँ चाहिँ बालबालिका पनि हुनुहुन्छ, त्यो तपाईँले भने जस्तै अब पुरै फलातफुलुत नपाक्दाखेरि बुढाबुढीले पनि खान नसक्ने, बच्चाहरूले पनि खान नसक्ने, यस्तो अवस्थामा चाहिँ के गर्ने?
अब बालबालिकाहरूको हकमा चाहिँ हामी त्यसलाई ग्राइन्ड गर्न सक्ने भयो। साना बालबालिकाहरू हुनुहुन्छ भनेदेखि चाहिँ होइन, ग्राइन्ड गरेर पनि खुवाउन सक्ने भयो, पिसेर पनि खुवाउन सक्ने भयो, सिलौटो त हुन्छ नै हुन्छ। अझ आधुनिक घरहरूमा चाहिँ मतलब अलिकति रिसोर्स भएको फ्यामिलीमा त तपाईँको चाहिँ नि ग्राइन्डर मेसिन भइ नै हाल्छ, त्यसलाई पिसेर खुवाउन सकिने भयो होइन। बुढाबुढीको हकमा उहाँले चाहिँ नि उहाँहरूले खान सक्ने अवस्थाको बनाएर खुवाउन सकिने भयो। तर अलिकति खानामा चाहिँ काँचो सलादहरू, जुन काँचै खाने सागहरू हामी उत्पादन गर्न सक्छौँ। कम्तीमा पनि हरेक घरको कौसीमा काँचो खाने साग उत्पादन गर्ने बानीको विकास गर्ने, काँचै खाने गाजर मुलाहरू काँचै चाहिँ नि अलिकति स्वस्थ तरिकाले उत्पादन गरेर काँचै खाने हो भने चाहिँ हामीलाई विभिन्न रोगहरूबाट लाग्नबाट चाहिँ हामीले बच्छौँ, किनभने इन्जाइम प्राप्त हुन्छ त्यसबाट चाहिँ होइन। यसरी अलिकति हाम्रो चुलोलाई सुधार गर्ने हो भने हामी 50% निरोगी त्यसै पनि हुने रहेछौँ, किनभने 50% भूमिका त पोषणले नै गर्ने रहेछ। तर त्यो पोषण खाएर मात्रै भएन, खाने तरिका पनि जान्नु पर्यो, पकाउँदाखेरि त्यसको कसरी पकाउने भन्ने जान्नु पर्यो होइन। अब यो आजको एउटै एपिसोडमा चाहिँ हामीले यो सबै कन्टेन्टलाई समेट्न त नसकौँ होला, तर पनि अहिले सूचनाको अभाव छैन, हाम्रो व्यवहारको अभाव छ। हामीलाई पढ्न जान्नलाई चाहिने सामग्रीहरू प्रशस्त छ, नजानेको सोद्धा हुने मान्छेहरू भेट्ने पनि प्रशस्त छ। इन्टरनेटको जमाना छ, गुगलको जमाना छ, एआईको जमाना छ होइन। तपाईँ हामीले चाहेको चिज सबै सोधेको पढ्न जान्नेहरूलाई, इन्टरनेटको एक्सेस भएकोहरूलाई त सजिलै उपलब्ध पनि छ। तर हामी त्यतातर्फ भन्दा पनि हाम्रो आफ्नो व्यवहारतर्फ मात्रै केन्द्रित छौँ। हामीलाई जे मनपर्छ त्यही नै खान्छौँ। अब धेरै गुलिया चिजहरू खाँदाखेरि चाहिँ तपाईँको चाहिँ नि शरीरलाई नकारात्मक प्रभाव पार्छ, तर जिब्रोलाई मजा लाग्छ। हामी जिब्रो मैत्री छौँ होइन, शरीर मैत्री छैनौँ। यस्ता खालका केही विचारहरू गर्दै गर्दै गयौँ भने चाहिँ हामी पक्कै निरोगी हुन्छौँ। अनि हाम्रो समाज निरोगी हुनु भनेको त देश स्वस्थ हुनु हो नि त। म स्वस्थ हुँदै गर्दा मैले देशलाई कन्ट्रिब्युसन चाहिँ स्वस्थ भएरै गरेको छु। राज्यको चाहिँ नि संयन्त्रभित्र उपचारमै लाग्ने खर्च अझ अहिले त असाध्य रोगहरूमा राज्यबाट चाहिँ अलिकति व्यवस्था गरेको अवस्था छ। मलाई लाग्दै लागेन भने त मैले त्यो बचाइदिएँ नि त। हरेकले मलाई नलाग्ने वातावरण बनाउँछु भनेर ठान्नुभयो भने त मेरो स्वास्थ्य मेरो जिम्मेवारी, हाम्रो स्वास्थ्य हाम्रो जिम्मेवारी। हामी स्वस्थ निरोगी भएर बाँच्छौँ, देश स्वस्थ हुन्छ र त्यो स्वस्थ देशले स्वस्थ सपना देख्न सक्छ होइन। नत्र चाहिँ हामीले किनेर पनि खाएछौँ, किनेर खाएको चिजलाई नजानी नजानी खाँदाखेरि चाहिँ रोगी पनि भएको छौँ र फेरि स्वास्थ्य किन्दैछौँ अस्पतालको रूपमा, स्वास्थ्य किन्दैछौँ औषधिको रूपमा, स्वास्थ्य किन्दैछौँ विभिन्न मेडिसिनको रूपमा। त्यो नल्याउनु भनेको त मैले धेरै राज्यको भारलाई पनि व्ययलाई पनि कम गरेको छु, मेरो आफ्नै उसलाई पनि कम गरेको छु। त्यसरी चाहिँ गर्नुपर्छ होला सृजनाजी।
हामीले स्वस्थ खानेकुराको कुरा गरिराखेका छौँ, पोषणको कुरा गरिराखेका छौँ होइन। अब भान्सामा तरकारीहरू लगेर सरसफाइ गरेर पकाउने कुराहरू पनि गरिरहँदाखेरि अब यो भान्सामा सेड्युल बनाएर पनि त यो पोषणलाई त पाउन सकिन्छ होला, घर परिवारलाई खुवाउन सकिन्छ होला। त्यो सेड्युल चाहिँ कसरी बनाउन सकिन्छ?
पक्कै पनि अब जसरी हामीले जस्तो विद्यालय दिवा खाजा कार्यक्रममा 6 दिनमा 6वटा मेनु बनाउने भनेर सुरु गऱ्यौँ, त्यसै गरी घरमा बनाउन नसक्ने भन्ने हुँदै हुँदैन। जे उपलब्ध छ, जे जस्तो उपलब्ध छ त्यसलाई फरक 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 फरकको चिज बनाउने, जसमा कार्बोहाइड्रेट पनि होस्, जसमा प्रोटिनयुक्त कार्बोहाइड्रेट अन्नबालीबाट प्राप्त हुने भनि नै हाल्यौँ होइन। प्रोटिन चाहिँ गेडागुडी, दाल जन्य होइन, हामी कहाँ जे उपलब्ध छ होइन, मुसुरो छ, के भन्छ यो मास छ, अथवा चाहिँ अडरी छ, अथवा रहर छ, जे छ, अथवा हाम्रो पहाडतिर त सोस्ता भन्छ हामी, बोडी छ होइन, त्यसपछि गएर चाहिँ हजुरको सिमी छ, जे छ त्यो गेडागुडी प्रोटिनको लागि भयो, भटमास छ होइन, चना केराउ होला, जे छ होइन, त्यसपछि गएर चाहिँ नि तरकारीहरू, सागसब्जीहरू जे छन् होइन, यो बर्खा सिजनमा लुँडेहरूको सागहरू हुन्छ होला होइन, फर्सीको मुन्टाहरू हुन्छ होला, हिउँद लाग्न थालेपछि फेरि हामीसँग रायो लगायत पालुङ्गो, चम्सुर यी विभिन्न भेराइटीका चाहिँ सागहरू पाइन्छन् होला। भनेपछि त्यो आफूलाई त्यो प्रणाली अन्तर्गत ढाल्नु पर्यो, कुन समयमा मेरोमा अथवा बजारमा के पाइन्छ होइन, कस्तो चाहिँ उपलब्ध छ, त्यसलाई मैले आजको मेनुमा के बनाउँछु त्यसलाई विचार गरेर मेरो कार्बोहाइड्रेटको मात्रा पनि पुग्नु पर्यो, प्रोटिनको मात्रा पनि पुग्नु पर्यो, तपाईँको चाहिँ नि मिनरल्स भिटामिन्सको मात्रा पनि पुग्नु पर्यो र मौसम अनुसारका फलफुलहरू सक्ने आफ्नो क्षमताले भ्याए जस्तो पनि हुनु पर्यो। अब सबैले कौसीमा एउटा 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 चिज उत्पादन गर्न थाल्ने हो भने गमलामै पनि उत्पादन गर्न सक्छौँ हामी, कौसीमा उत्पादन गर्न सक्छौँ हामी, करेसाबारीमा उत्पादन गर्न सक्छौँ हामी, र हाम्रो आफ्नो समय र जग्गा हुनेहरूले त धेरै चिज उत्पादन गर्न सक्छौँ। त्यसलाई पोषण मैत्री सोच्दैखेरि मेरो पोषण मैत्री उत्पादन सोच्नु पर्यो होइन, उत्पादनमै पोषण मैत्री सोच्नु पर्यो र सेवनमा पनि पोषण मैत्री सोच्नु पर्यो, स्वादलाई भन्दा बढी सेहत स्वास्थ्यलाई चाहिँ विचार गर्नु पर्यो। त्यति गऱ्यौँ भने त हामीले सानोतिनो स्वास्थ्य क्रान्ति त यहीँ ल्याउन सक्छौँ।
सेड्युल हामीले बनाइरहँदाखेरि छाकमै फरक फरक पार्न सक्यौँ भने राम्रो हुने रहेछ होइन?
पर्यो सकेसम्म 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 सकिन्छ भने चाहिँ मैले एक हप्तामा के खाएँ भनेर जोड्दाखेरि चाहिँ त्यो मसलासहित जोड्नु भए पनि हुन्छ, त्यो पनि इन्ग्रेडियन्ट्स हो होइन, लसुन प्याज पनि जोड्नु भयो हुन्छ। त्यो 30वटा आइटम पुऱ्याउँदाखेरि चाहिँ त्यसरी गर्नुभयो भने चाहिँ मैले हालेका सबै आइटम जोडेर 30 पुग्दो रहेछ कि रहन्छ भन्नु भने अधिकांशको पुग्छ भने फेरि त्यसलाई हामीले कम्तीमा पनि एउटै खानेकुरा हरेक दिन एउटै खानेकुरा भन्दा हरेक दिन फरक फरक खानेकुराहरूलाई चाहिँ बिस्तारै सुरुदेखि बानी पार्दै पार्दै सुरुमा गाह्रो लाग्छ, तर बिस्तारै बिस्तारै गर्दै गएपछि त्यो चाहिँ राम्रो पनि लाग्छ, शरीरले आनन्द पनि मान्न थाल्छ। र बाहिरका खानेकुरालाई परहेज गर्न थाल्यौँ बिस्तारै, तयार भएर पोकोमा परेका खानेकुरा भन्दा आफूले तयार गरेर खाने। समय त स्वास्थ्यलाई विचार गर्ने हो भने समय जसले पनि निकाल्न सक्छौँ। मलाई समय छैन भन्नु चाहिँ मैले मलाई नचिनेको अवस्था हो भन्ने लाग्छ मलाई। हामीले प्राथमिकरण केलाई गर्छौँ भन्ने हो। मेरो समय छैन भनेको कहीँ न कहीँ त समय त दिइरहेको छु नि त मैले, भनेपछि मैले त्यो समय स्वास्थ्यको बदलामा किनेको छु भने त त्यो समयलाई अलिकति छुट्याउनु पर्यो नि त स्वास्थ्यको लागि त। म रोगी भएँ भने 10 दिन हस्पिटल बस्न चाहिँ मलाई समय हुनै नै पर्यो होइन, किनभने मैले त उपचार गर्नु पर्यो। त्यो 10 दिन हस्पिटल नबस्ने समय बचाउनको निमित्त गर्ने प्रयत्न अहिलेदेखि गर्दै गर्दा दिनमा 10, 15, 20 मिनट चाहिँ अलि बढी छुट्याउँदै गर्दाखेरि चाहिँ स्वस्थ भइन्छ भने अब यो समय छैन भन्ने पनि होइन होला, किनभने त्यसलाई त मैले व्यवस्थापन गर्ने कुरा हो, मेरो प्राथमिकतामा पर्यो कि परेन भन्ने मात्रै कुरा हो।
उहाँ हुनुहुन्थ्यो पोषण सुधारको क्षेत्रमा लामो समयदेखि सक्रिय एकजना अभियन्ता गणेश पाण्डे। यो छलफलसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आज हामीले दैनिक रूपमा खाने खानेकुरालाई पोषणयुक्त कसरी बनाउन सक्छौं भन्ने विषयमा छलफल गर्यौं। यो विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम पोषणका लागि संवादबाट प्राविधिक साथी रवि धिताललाई धन्यवाद दिँदै सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।